बिहानको समयमा हामी यो सेवामा जोडिनुभएका सबैमा ख्रिस्ट अभिवादन, जय मसीह। मैले हजुरहरूको बीचमा परमेश्वरको वचनबाट यहोशूले जासुसहरू पठाउनु भएको कुरा अनि यहोशूद्वारा परमप्रभुले इस्राएलीहरूलाई यरीहो सहर कब्जा गर्न दिनुभएको कुराहरू बताएको थिएँ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ अनि उहाँले जुन कुरा बोल्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ। उहाँले अब्राहमलाई कनान र त्यहाँ भएका सबै कुराहरू दिने प्रतिज्ञा गर्नुभएको थियो। उहाँले अब्राहमलाई वृद्धावस्थामा सन्तान दिनुभयो। अब्राहमबाट इसहाक, इसहाकबाट याकुब, याकुबका 12 भाइ छोराहरू भए, तिनीहरूबाटै 12 कुलहरू बने इसरायलको। अनि उनीहरू मिश्रमा छँदा परमेश्वरले मोसालाई अगुवा बनाएर त्यहाँबाट निकाल्नुभयो। जब मोसाको मृत्यु भयो मरुभूमिमा, उहाँले यहोशूलाई अगुवा बनाएर त्यहाँबाट अगाडि लैजाँदै हुनुहुन्थ्यो। उनीहरूले यरीहो सहर कब्जा गर्ने समयमा परमेश्वरले अचम्म प्रकारले उनीहरूको बिचमा काम गर्नुभएको कुरा हामीले यहोशूको पुस्तक छैटौँ अध्यायमा गएको समयमा हामीले सुनेका थियौँ। यरीहो एउटा बलियो सहर थियो, त्यसको चारैतिर पर्खालले घेरिएको थियो। त्यस समयका प्राय सहरहरू यसरी नै चारैतिर पर्खालले घेरिएका हुन्थे। अनि यो सहरलाई कब्जा गर्नको निम्ति परमेश्वरले यहोशूलाई अचम्म प्रकारको सल्लाह दिनुभयो। परमेश्वरको सल्लाह अनुसार तिनले 7 जना पुजारीहरूलाई परमेश्वरको सन्दुक बोकाएर 7 दिनसम्म यरीहोको पर्खालको परिक्रमा गर्दै तुरही बजाउँदै हिँड्नु पर्थ्यो। अनि त्यो कुरालाई म अलिकति फेरि दोहोऱ्याउने छु। यहोशू छैटौँ अध्यायको 13 पदबाट अलिकति अगाडि ती 7 जना पुजारीहरूले भेडाका सिङ 7वटा तुरही बोकेर परमप्रभुका सन्दुकको अघि अघि तुरही बजाउँदै हिँड्दै रहे। हतियारले मानिसहरू तिनीहरूको अघि अघि लागे, पछाडि हिँड्नेहरू परमप्रभुका सन्दुकको पछि लागे। पुजारीहरू चाहिँ तुरही फुक्दै हिँडे। यसरी दोस्रो दिन पनि तिनीहरू सहर एकचोटि घुमे, छाउनीमा फर्के। 6 दिनसम्म तिनीहरूले यसै गरे। तर सातौँ दिन बिहान झिसमिसमै तिनीहरू उठे र त्यही रीतिले सहर घुमे। केवल त्यस दिन तिनीहरूले 7 चोटि सहर घुमे। सातौँ चोटि जब पुजारीले तुरही फुके तब यहोशूले मानिसहरूलाई कराएर भने, कराओ, किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ। जब पुजारीहरूले तुरही फुके र मानिसहरू कराए, ती मानिसहरूको आवाजको ठुलो स्वर सुनिने बित्तिकै त्यो यरीहो सहरको पर्खाल फेदसँगै गार्लाम गुर्लुम ढल्यो। ती यहोशू र उनका मानिसहरू सिधै अगाडि बढे र यरीहो सहरभित्र भएका सबै कुरा नाश गरे। तिनीहरूले त्यस सहरभित्र भएका यावत कुराहरू जलाइदिए। 24 पदले भन्छ, तब तिनीहरूले त्यो सहर त्यसभित्र भएका यावत थोक आगोले जलाइदिए। केवल सुन, चाँदी र काँसाका र फलामे भाँडाकुँडा तिनीहरूले परमप्रभुका घरको भण्डारमा राखे। परमेश्वरले तिनीहरूलाई त्यो सहरभित्र भएका हरेक कुरा जलाइदिनु भन्नुभएको थियो। त्यहाँ भएका पशुहरू, सामानहरू, घरहरू, ती मानिसहरू सबै नाश गर्नु पर्थ्यो र जलाइदिन पर्थ्यो। तर केवल सुन, चाँदी जस्ता धातुका सामग्री मात्रै बचाउनु पर्थ्यो, त्यो पनि परमप्रभुको भवनमा राख्नको निम्ति। यसरी उनीहरूले त्यो सहरलाई सर्वनाश गरे। तर त्यहाँ एकजना व्यक्तिले परमेश्वरले नाश गर्नुभएको कुरा लुकाएर पाप गरेको कुरा हामी सातौँ अध्यायमा पढ्न पाउँछौँ। आज हामी यहोशूको पुस्तक सातौँ अध्यायबाट आखानको पापको विषयमा हेर्नेछौँ। तर नाशको निम्ति अर्पण गरेका कुरामा इस्राएलीहरूले अपराध गरे, किनकि आकानले जो यहूदाको कुलको जेरहको छोरो जब्दी त्यसको छोरो कर्मीको छोरो थियो, नाशको निम्ति अर्पण गरेका मालबाट केही कुरा लियो। त्यसकारण परमप्रभुको क्रोध इस्राएलीहरूमाथि दन्कियो। परमेश्वरले हामीले जे भन्नुहुन्छ हामीले त्यही गर्नुपर्छ। परमेश्वरले यहोशू र उनका मान्छेले जे गर्नु भन्नुभएको थियो त्यही गर्नु पर्थ्यो। जुन कुरा नाशको निम्ति छुट्याउनु भन्नुभएको थियो त्यसलाई नाश गर्नु पर्थ्यो। जुन कुरा बचाएर राख भन्नुभएको थियो बचाउनु पर्थ्यो। जुन कुरा लुट भन्नुभएको हुन्छ उनीहरूले लुट्नु पर्थ्यो। परमप्रभुले जे भन्नुभयो त्यही काम गर्नुपर्ने हुन्छ। परमप्रभुको निम्ति यो कुरा चाहिँ खराब, त्यो कुरा चाहिँ असल भन्दा पनि परमप्रभुले हामीलाई के भन्नुभएको छ त्यो पालन गर्नुपर्छ। यहाँनिर उहाँले सबै पशु प्राणीहरू, सामग्रीहरू जलाइदिनु भन्नुभएको छ। अनि कुनै ठाउँमा उहाँले ती सामान वा पशु प्राणीहरू लुटेर लैजाने अनुमति दिनुहुन्छ। जहाँ लुटेर लानु भन्नुभएको छ तिनीहरूले लुटेर लैजान सक्छन्, उपभोग गर्न सक्छन्।
पाप हुँदैन, किनकि परमप्रभुले नै भन्नुभएको हो। अनि यहाँ चाहिँ उहाँले सम्पूर्ण जलाउनु भन्नुभएको छ। यसबाट तिनीहरू लुटेर लानु, बचाउनु, आपसमा बाँड्नु वा आफ्नो निम्ति राख्नु हुने थिएन। त्यसलाई सम्पूर्ण रूपले नष्ट गर्नु पर्थ्यो। 2 पद। तब यहोशूले यरीहोबाट बेथेलको पूर्वपट्टि बेत आवनको नजिकै ऐ सहरमा मान्छेहरूलाई यसो भनेर पठाए, तिमीहरू गएर त्यस देशको सेवा गर। ती मानिसहरू गएर ऐको भेद लिए। अनि तिनीहरूले यहोशू कहाँ फर्केर आई भने, सबैजना नगए पनि हुन्छ, करिब 2-3 हजार मानिस गएर ऐलाई आक्रमण गरौँ। सबैजना त्यहाँ जाने दुःख नदिनुहोस्, किनकि त्यहाँका थोरै मात्र छन्। यसैले तिनीहरूले करिब 3000 मानिसहरू गए, तर तिनीहरूका ऐका मानिसहरूले परास्त गरे। करिब 36 जना जतिलाई ऐका मानिसहरूले मारे। तिनीहरूले सहरको मूल ढोकादेखि सवारीसम्म खेदेर ओह्रालोमा तिनीहरूलाई मारे। अनि इस्राएलीहरूको हृदय डरले गलेर पानी जस्तै भयो। यसभन्दा अगाडि उनीहरूले यरीहो सहरलाई कब्जा गरेका थिए, जबकि यरीहो सहरका मान्छेहरू धेरै थिए, उनीहरू शक्तिशाली थिए, सहर ठुलो थियो। तर ऐ सहर चाहिँ एउटा सानो सहर थियो। यसलाई आक्रमण गर्नको निम्ति यहोशूले पठाएका मानिसहरू पराजित भए, उनका मानिसहरू मारिए। तब यहोशू र इस्राएलका धर्मगुरुहरूले आफ्ना लुगा च्यातेर शिरमा धुलो हाली परमप्रभुका सन्दुकको अगाडि भुइँमा घोप्टो परेर साँझसम्मै बसिरहे। अनि यहोशूले भने, हाय परमप्रभु परमेश्वर, तपाईँले यस जातिलाई यर्दन तारेर एमोरीहरूका पन्जामा हाली हामीलाई नाश गर्न किन ल्याउनु भयो? बरु हामी सन्तोष गरेर यर्दन पारी नै रहने थियौँ। हे परमप्रभु, इस्राएलीहरूले आफ्ना शत्रुको सामु पीठ फर्काएपछि अब म के भनौँ? किनकि कनानीहरू र देशका सबै बासिन्दाहरूले यो सुनेर हामीलाई घेर्नेछन् र पृथ्वीबाट हाम्रो नाउँ मेटिदिनेछन्। त्यसपछि तपाईँका महान नाउँको खातिर तपाईँ के गर्नु? किन पराजित भयो भन्ने कुरा यहोशूलाई थाहा थिएन। उनले परमप्रभुसँग गुनासो गरे। उहाँले त्यो विशाल सहर उनीहरूको हातमा सुम्पिदिनु भएको थियो भर्खरै, तर एउटा सानो ऐ सहरमा उनीहरू पराजित भएका थिए। परमेश्वरले किन यस्तो गर्नुभयो भनी यहोशूले परमप्रभुसँग गुनासो गरे। तर परमप्रभुले यहोशूलाई भन्नुभयो, उठ, त किन यसरी घोप्टो पर्छस्? इस्राएलले पाप गरेको छ। जुन करार मैले तिनीहरूसँग बाँधेको थिएँ सो तिनीहरूले भङ्ग गरेका छन्। नाशको निम्ति अर्पण गरेका मालबाट तिनीहरूले लिएका छन्। तिनीहरूले चोरी गरेका छन् र झुटो काम गरेर तिनीहरूले आफ्नै मालसँग राखेका छन्। यसै कारण इस्राएलीहरू आफ्ना शत्रुको सामु अब खडा हुन सक्दैनन्। तिनीहरू शापित भएका हुनाले तिनीहरूले आफ्ना शत्रुहरूका सामुन्ने पीठ फर्काउनेछन्। तिनीहरूले आफ्ना बीचबाट सो नाशको निम्ति अलग गरेका माललाई नष्ट नगरुन्जेल म अब उपरान्त तिनीहरूसँग रहने छैन। यो पराजितमा के कारण थियो भन्ने कुरा हामी प्रष्ट गरी हेर्दछौँ। त्यो पराजित हुनुको मूल कारण परमेश्वर अहिले यिनीहरूसँग, इस्राएलीहरूसँग हुनुहुन्थेन। जब परमेश्वर यिनीहरूसँग हुनुहुन्थ्यो उनीहरू विजयी भए। विशाल यरीहो सहरलाई उनीहरूले सजिलै नाश गरे। तर अब परमेश्वरले तिनीहरूको साथ छोडिदिनु भएको थियो। परमेश्वर तिनीहरूसँग जानुभएको थिएन। युद्धमा इस्राएलीहरू एक्लै गएका थिए। उनीहरू सानो सहरमा पनि पराजित भए। परमेश्वर तिनीहरूसँग नजानेको कारण थियो तिनीहरूले पाप गरेका थिए। परमेश्वरले जुन काम नगर्नु भन्नुभएको थियो त्यो काम गरेका थिए। अर्थात् उनीहरूले यरीहो सहर कब्जा गर्दा त्यहाँ भएका सम्पूर्ण सामान जलाउनु पर्थ्यो, त्यहाँ केही पनि लिनुहुन्थेन। तर उनीहरूले त्यसबाट केही कुरा लिएका थिए, केही कुरा लुकाएका थिए, जसको कारणले गर्दा उनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन भयो अनि परमेश्वर तिनीहरूसँग जानु भएन र युद्धमा तिनीहरू पराजित भए। तपाईँ र हाम्रो क्रिस्चियन जीवन परमेश्वरमाथि भरोसा गरेर जिउने जीवन हो। अनि प्रभु येशूले हामीलाई कहिले पनि नछोड्ने, कहिले पनि नत्याग्ने प्रतिज्ञा दिनुभएको छ। उहाँको पवित्र आत्माको सङ्गति सधैँभरि हामीसँग जाने प्रतिज्ञा दिनुभएको छ। उहाँले स्वर्गदूतको पहरामा हाम्रो सुरक्षा गर्ने प्रतिज्ञा दिनुभएको छ। उहाँले हामीलाई कहिले पनि छोड्ने छैन अनि कहिले पनि त्याग्ने छैन भनी भन्नुभएको छ। अनि उहाँको उपस्थिति, उहाँको सङ्गति, उहाँको साथमा मात्रै हामी एउटा विजयी जीवन जिउन सक्छौँ। तर जब उहाँले हामीलाई छोड्नुभयो भने हामी विजयी जीवन जिउन सक्दैनौँ। तर उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न। तर केवल हामीले पाप गरेको कारण जुन कुरा परमेश्वरले हामीलाई नाश गर्नु भन्नुभएको छ, त्यसलाई साथमा लिएर हिँडेको कारण परमेश्वर दुखित हुनुहुन्छ। यसकारण उहाँको वचनमा लेखेको छ, परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ। जब उहाँ दुखित हुनुहुन्छ, उहाँले हाम्रो साथ छोड्नुहुन्छ, तब हामी एउटा विजयी जीवन जिउन सक्दैनौँ भन्ने कुरा हामी यहाँ देख्छौँ। तर परमेश्वर अनुग्रही हुनुहुन्छ। यदि तिनीहरूले त्यो सामान नाश गरे भने परमेश्वरले फेरि तिनीहरूसँग जानुहुनेछ, तिनीहरूलाई साथ दिनुहुनेछ र तिनीहरू विजयी हुनेछन् भन्ने कुरा 12 पदमा बताउनुहुन्छ। उठ, मानिसहरूले शुद्ध पार र तिनीहरूले भोलिको निम्ति आफैलाई शुद्ध राख भन्, किनकि परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, हे इस्राएल, तिमीहरूका बीचमा कुनै अर्पित माल छ, तिमीहरूका बीचमा तिमीहरूले त्यो अर्पित माल नफ्याँकुन्जेल तिमीहरूका शत्रुका सामुन्ने तिमीहरू खडा हुन सक्दैनौ। यसकारण बिहान तिमीहरू आफ्नो कुल अनुसार नजिकै आउनु, जुन कुललाई परमप्रभुले पक्रनुहुन्छ त्यो सन्तान सन्तान गरी नजिकै आओस् र जुन सन्तानलाई परमप्रभु पक्रनुहुन्छ सो परिवार परिवार गरी नजिक आओस्। जुन परिवारलाई परमप्रभुले पक्रनुहुन्छ त्यसबाट एक एक मानिस गरी नजिक आओस्। अनि जो मानिस अर्पित माल समेत पक्राउ पर्छ त्यो र त्यसको साथ भएका जम्मै आगोमा जलाइनेछन्, किनभने त्यसले परमप्रभुको करार भङ्ग गरेको छ, त्यसले इस्राएललाई घृणास्पद काम गरेको छ। यहोशूले बिहान सबेरै उठेर इस्राएलीहरूलाई कुल कुल गरेर नजिकै ल्याए र यहूदाको कुल पक्राउ पर्यो। अनि तिनले यहूदाका सन्तान सन्तान गरी नजिक ल्याए र जेरहको सन्तानलाई तिनले पक्रे। अनि तिनले जेरहका सन्तानका परिवार परिवार नजिक ल्याए। जब्दीको परिवार पक्राउ पर्यो। अनि तिनले त्यसको घरका मानिस मानिस गरी नजिक ल्याए र आकान जो यहूदाका कुलका जेरहको छोरो जब्दी, जसको छोरो कर्मीको छोरो थियो, पक्राउ पर्यो। तब यहोशूले आकानलाई भने, हे मेरो छोरो, परमप्रभु इस्राएलका परमेश्वरलाई नै महिमा दे, उहाँको सामु साबिती गरी तैँले के गरेको छ सो मलाई भन्, मबाट त्यो कुरा नलुका। आकानले यहोशूलाई भने, साँच्चै हो, मैले परमप्रभु इस्राएलका परमेश्वरको विरुद्धमा पाप गरेको छु र मेरो अपराध यही हो। जब मैले लुटेको धनमा बेबिलोनिया देशको एक बढिया ओढ्ने र 200 सेकेल ओजनको चाँदी र 50 सेकेल ओजनका सुनको एक डन्डा देखेँ, तब मलाई लोभ लाग्यो र ती लिएँ। ती मेरो पालको बीचमा जमिनभित्र गाडेका छन्, सबैभन्दा मुनि चाँदी छ। तब यहोशूले दूतहरू पठाएर तिनीहरू दगुरेर त्यस पालमा गए र ती त्यसका पालको गाडिराखेका रहेछन्, चाँदी चाहिँ सबैभन्दा मुनि रहेछ। अनि तिनीहरूले ती मालहरू पालको बीचबाट निकालेर यहोशू र सबै इस्राएलीहरू कहाँ ल्याए, परमप्रभुको सामुन्ने राखिदिए। अब यो आकान भन्ने व्यक्तिले जुन कुरा परमेश्वरले नाश गर्नुभएको थियो त्यही कुरा अर्थात् असल किसिमको ओढ्ने ब्ल्याङ्केट उनले लुकाएर राखेको थियो। अनि परमेश्वरको निम्ति अर्पण गर्नु भनेका चिजहरूबाट सुन र चाँदीबाट पनि उसले राखेको थियो। परमेश्वरले यहोशू आक्रमण गर्दा त्यहाँका सबै सामग्रीहरू जलाइदिनु भन्नुभएको थियो। पशु प्राणीहरू नाश गर्नु, मानिसहरूलाई नाश गर्नु, सामानहरू जलाइदिनु भन्नुभएको थियो। जलाउनु पर्ने सामानबाट उसले लिएको थियो, नष्ट गर्नुपर्ने सामान उसले आफूसँग राखेको थियो अनि परमप्रभुमा अर्पण गर्नुपर्ने सामान पनि आफैसँग राखेको थियो। आजको समयमा पनि परमेश्वरले हामीलाई कति कुराहरू नाश गर्नको निम्ति भन्नुभएको छ अनि कति कुरा चाहिँ परमप्रभुमा अर्पण गर्नको निम्ति भन्नुभएको छ। हामीले नाश गर्नुपर्ने कुराहरूलाई नाश गर्नुपर्छ, परमप्रभुलाई अर्पण गर्नुपर्ने कुराहरू अर्पण गर्नुपर्छ। परमप्रभुलाई अर्पण गर्नुपर्ने कुराहरू लुकाउनु परमेश्वरको विरुद्धमा पाप हो। परमेश्वरले जुन कुरा नाश गर भन्नुभएको छ त्यसलाई हामीले राखिरहनु, आफूसँग राख्नु पाप हो भन्ने कुरा हामी देख्दछौँ। अनि यहोशूले मान्छेहरू पठाए, आकानले भनेअनुसार नै आकानको पालभित्र उनीहरूले खने र त्यहाँ उनीहरूले आकान लुकाएको असल किसिमको ब्ल्याङ्केट अर्थात् ओढ्ने उनीहरूले भेट्टाए अनि सुन चाँदी सबै कुराहरू ल्याएर यहोशूको अघि राखिदिए। सम्पूर्ण इस्राएलीहरूले देखे आकानले के पाप गरेको थियो भन्ने कुरा। तब सबै इस्राएलीहरूको साथमा यहोशूले जेरहवंशी आकानलाई सो चाँदी र ओढ्ने र सुनका डन्डा अनि त्यसका छोराछोरीहरू र त्यसका गोरु गधाहरू भेडाहरू र त्यसका पाल र त्यसका जे जति थिए ती सबैलाई आकोरको बेसीमा लगे। यहोशूले भने, तैँले हामीमाथि किन यस्तो सङ्कष्ट ल्याइस्? आज तँमाथि परमप्रभुले सङ्कष्ट ल्याउनु हुनेछ।
तब सारा इस्राएलीहरूले त्यसलाई ढुङ्गाले हाने अनि बाँकीलाई ढुङ्गाले हानिसकेपछि जलाइदिए। तिनीहरूले आकानमाथि ढुङ्गाको थुप्रो लगाए, जो आजको दिनसम्म छँदैछ। तब परमप्रभु आफ्ना क्रोधदेखि शान्त हुनुभयो। यसकारण त्यस ठाउँको नाउँ आजको दिनसम्म आकोरको बेसी रहेको छ। अनि यहोशूले जब आकानले लुकाएका सबै सामग्रीहरू जलाइदिए, आकान र तिनको परिवारलाई नाश गरे, तब परमप्रभुको क्रोध शान्त भयो। यस घटनामा हामी के देख्छौँ भने आकानले परमेश्वरको विरुद्धमा पाप गरेको थियो। पापको कारण उनीहरू पराजित भएका थिए। पापको कारण उनीहरूले विजय प्राप्त गर्न सकेनन्। पापको कारण परमेश्वरले तिनीहरूलाई छोडिदिनु अनि त्यागिदिनु भएको थियो। पापको कारणले गर्दा उनीहरू एक्लै ऐ सहरको युद्धमा गएका थिए। परमेश्वर तिनीहरूसँग नहुनु भएको कारण तिनीहरू पराजित भएका थिए। तर जब उनीहरूले आफ्नो पाप थाहा पाए, उनीहरूले आफ्नो पापलाई भेट्टाए, उनीहरूले त्यो पापलाई सम्पूर्ण रूपले नाश गरे, नष्ट गरे, तब परमप्रभुले फेरि तिनीहरूलाई साथ दिनुभएको कुरा हामी यो आठौँ अध्यायमा पढ्न पाउँछौँ। आठौँ अध्यायमा ऐ सहरको कब्जा भन्ने शीर्षक दिएको छ। एक पदमा यसरी लेखेको छ, तब परमप्रभुले यहोशूलाई भन्नुभयो, नडरा, निराश नहो, सारा युद्धलाई साथमा लैजा, उठ, ऐमाथि लडाइँ गर। हेर, ऐको राजालाई, त्यसको प्रजालाई, त्यसको सहर र त्यसको देशलाई मैले तेरो हातमा सुम्पेको छु। तैँले यरीहो र त्यसको राजालाई जे जे गरेको थिइस्, ऐ र त्यसको राजालाई पनि त्यसै गर्नेछस्। केवल त्यहाँको धनमाल र त्यहाँका पशुहरू तिमीहरूले आफ्नो निम्ति लिन सक्छौ, त्यस सहरको पछाडि ढुकेर बस्नु। यो पशु वा धनमाल लिनु वा नलिनु पाप वा धार्मिक कुरा थिएन। केवल परमेश्वरले भन्नुभएको कुरा मान्नु वा नमान्नु महत्त्वपूर्ण कुरा थियो। यरीहो सहर नाश गर्दा परमेश्वरले भन्नुभयो, त्यहाँका धनमाल पशुहरू सबै नष्ट गर्नु, जलाइदिनु, त्यसबाट केही पनि नलिनु र त्यहाँ भएका सुन चाँदी चाहिँ परमप्रभुको भवनमा जम्मा। तर अब ऐ सहरको समयमा उहाँले के भन्नुहुन्छ, जसरी यरीहोलाई नाश गरेका छौ त्यसरी नाश गर्नु, तर यहाँ चाहिँ त्यहाँको धनमाल र पशुहरू पनि उनीहरूले लिन सक्नेछन्। अब यहाँ त्यो पशु वा धनमाल लिनु पाप हुने थिएन, किनकि परमेश्वरले नै भन्नुभएको थियो। त्यसकारण हामी बाइबलको हरेक खण्ड पढ्दा कुन काम पाप वा कुन काम धार्मिकता हो भनी भन्न सक्दैनौँ, तर परमेश्वरले जुन काम भन्नुभएको छ, जुन वचन दिनुभएको छ, जुन आज्ञा दिनुभएको छ, त्यो पालन गर्नु असल कुरा हो र त्यो पालन नगर्नु पाप हो। 8 अध्यायको 3 पद, यसकारण यहोशू र सबै योद्धाहरूका साथमा ऐमाथि आक्रमण गर्न जानलाई उठे। यहोशूले 30,000 सर्वोत्तम योद्धाहरू छानेर तिनीहरूलाई राति नै पठाए। तिनीहरूले तिनीहरूलाई यसो भनेर आज्ञा दिए, हेर, तिमीहरू त्यस सहरको पछिल्तिर ढुकेर बस्नु, सहरबाट धेरै टाढा नजानु र चनाखो रहनु। मेरो साथमा रहेका मानिसहरूसँग म सहरतिर बढ्छु र जब म उनीहरू हाम्रा विरुद्ध आउनेछन् तब हामी अघि जस्तै उनीहरूले खेद्दा भाग्नेछौँ। उनीहरूले हामीलाई खेद्नेछन् त हामी उनीहरूलाई सहरबाट निकै टाढा निकाली ल्याउनेछौँ। अनि उनीहरूले भन्नेछन्, पहिले झैँ इस्राएलीहरू हाम्रा सामुन्नेबाट भाग्दैछन्, यसैले जब हामी तिनीहरूका सामुन्नेबाट भाग्नेछौँ तब तिनीहरूले ढुकेको ठाउँबाट उठेर त्यो सहर कब्जा गर्नु, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई हातमा त्यो सुम्पिदिनुहुनेछ। जब सहर कब्जा गर्नेछौ तब तिमीहरूले त्यसमा आगो लगाइदिनु। परमप्रभुको वचनअनुसार तिमीहरूले गर्नु। हेर, मैले तिमीहरूलाई यी आज्ञा दिएको छु। परमेश्वरले उनीहरूलाई ऐ सहर दिनुभएको थियो। यो समयमा परमेश्वरले यहोशूलाई त्यो सहर यहोशू र उनका मानिसहरूको हातमा सुम्पिदिएको छु भनी भन्नुभएको थियो। जसरी उनीहरूले यो यरीहोलाई जिते, कब्जा गरे, त्यसै गरी ऐ सहरलाई पनि कब्जा गर्नेछन् भन्नुभएको थियो। तर पनि यहाँ यहोशूले बुद्धि साथ काम गर्न पर्थ्यो। उनले कसरी बुद्धि प्रयोग गरे भन्ने कुरा हामी देख्दछौँ। सहरको पछाडिपट्टि आफ्ना केही सेनाहरूलाई लुकाएर राखे र उनी चाहिँ अर्को सेनाको भाग लिएर अगाडिबाट युद्ध गर्न गए। जब ऐका मान्छेहरूले खेदे, उनीहरू भाग्दै भाग्दै टाढा पुगे अनि पछाडिपट्टिका मानिसहरू सहरभित्र पसेर त्यसलाई कब्जा गरे। यो बुद्धि येशूले प्रयोग गरेको हामी देख्छौँ। प्रभु येशूले हामीलाई भन्नुभएको छ, तिमीहरू सर्प झैँ चनाखो र ढुकुर झैँ सिधा हुनु। परमेश्वरले हामीलाई संसारमाथि विजयको निम्ति पठाउनु भएको छ। उहाँको सन्देश सारा मान्छेहरूमा पुर्याउने आज्ञा हामीलाई दिनुभएको छ। उहाँले हामीलाई कहिले पनि नछोड्ने र सधैँ साथ दिनुहुने प्रतिज्ञा दिनुभएको छ। उहाँले हामीलाई संसारमा विजयी जीवनको प्रतिज्ञा दिनुभएको छ। तर पनि उहाँले हामीलाई बुद्धि दिनुभएको छ। परमेश्वरले दिनुभएको बुद्धि प्रयोग गर्नुपर्छ भन्ने कुरा हामी यो घटनाबाट थाहा पाउँछौँ। परमेश्वरले दिनुभयो भनेर यहोशूले लापरवाही तरिकाले युद्ध गर्न सक्दैनथे। उनले परमेश्वरले दिनुभएको बुद्धि अनुसार काम गर्नुपर्थ्यो। आज पनि संसारमा विजयको निम्ति परमेश्वरले हामीलाई पठाउनु भएको छ। हामीलाई परमेश्वरले बुद्धि र ज्ञान दिनुभएको छ। बुद्धि ज्ञानलाई हामीले प्रयोग गर्दै परमेश्वरको काममा, युद्धमा, राज्य विस्तारमा हामी जान सक्छौँ। 9 पद, यसरी यहोशूले तिनीहरूलाई पठाएर तिनीहरू ऐको पश्चिमतिर बेथेल र ऐको बीचमा ढुकी बसे। तब यहोशू चाहिँ त्यो रात मानिसहरूका साथमा रहे। यहोशू बिहान सखारै उठेर मानिसहरूलाई भेला गराए। इस्राएलीहरूका अगुवाहरू समेत तिनीहरूका अघि अघि गए। तिनीहरूका मा भएका सबै योद्धाहरू सडकको सामुन्ने नजिकै आए र ऐको उत्तरतिर पाल टाँगे। तिनीहरूका र ऐका बीचमा एउटा बेसी थियो। यहोशूले 5000 जति मान्छेहरू लिएर सहरको पश्चिमतिर बेथेल र ऐको बीचमा मान्छेहरूलाई ढुक्न राखे। तिनीहरूले उत्तरपट्टि ढुकेर बस्नेलाई चाहिँ सहरको पश्चिमपट्टि गए। यहोशूले चाहिँ बेसीमा नै रात बिताए। जब ऐका राजाले यो देखे तब उनी र सहरका सबै मान्छेहरू सबेरै उठेर इस्राएलीहरूका विरुद्धमा लडाइँ गर्न तोकिएको ठाउँमा आराको सामु हतार साथ निस्के। तर सहरको पछिल्तिर आफ्नो विरुद्धमा ढुकेका बसेका छन् भन्ने उनलाई थाहा थिएन। तब यहोशू र सबै इस्राएलीहरू उनीहरूको सामुन्ने हारेका भान पारेर उजाड स्थानको बाटो भागे। तिनीहरूलाई खेद्नलाई त्यस सहरमा भएका सारा मान्छेहरू बोलाइएर उनीहरू यहोशू पछि पछि खेद्दै गए। सहरदेखि धेरै टाढा निक्लेर आए। इस्राएलीलाई पछि नलागेको र ऐ र बेथेलमा एकजना मानिस पनि थिएन। उनीहरूले सहर खुल्ला छोडेर इस्राएलीहरूलाई खेदे। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, तेरो हातमा भएको भाला ऐतिर पसार, किनकि म त्यो तेरो हातमा दिनेछु। जब यहोशूले आफ्नो हातमा भएको भाला सहरतिर पसारे, उनले हात पसार्ने बित्तिकै ढुकेर बस्ने मान्छेहरू झट्टै आफ्नो ठाउँबाट उठेर दौडेर सहरभित्र पसे र त्यो कब्जा गरे। तुरन्तै त्यसमा आगो लगाए। जब ऐका मान्छेहरूले पछि फर्केर हेरे तब सहरको धुवाँ आकाशतिर उठिरहेको उनीहरूले देखे। तब उनीहरूका लागि यता भाग्ने मौका नै रहेन, किनभने उजाड स्थानतिर भाग्ने इस्राएलीहरू खेद्नेहरूतिर फर्केर जाइलागे। किनकि जब यहोशू र सारा इस्राएलीहरूले ती ढुकेर बस्नेहरूले सहर कब्जा गरेका र सहरको धुवाँ माथितिर उठिरहेको देखे, तब तिनीहरूले फर्केर ऐका मान्छेलाई आक्रमण गरे। उनीहरूका विरुद्धमा ढुकेर बसेका मान्छेहरू पनि सहरबाट निस्केर आएर यसरी कोही उनीहरूका यतापट्टि कोही उतापट्टि भएर उनीहरू इस्राएलका बीचमा परे र इस्राएलहरूले तिनीहरूलाई एकजनालाई पनि उम्कन र बाँच्न नदिई मारे। तर ऐका राजालाई तिनीहरूले जीवितै यहोशू कहाँ ल्याए। इस्राएलीहरूले ऐका सबै बासिन्दाहरूलाई आफूलाई खेदेको र मैदान र उजाड स्थानमा खतम गरे। तिनीहरू सबैलाई तरबारले निमिटन्न पारे। तब सबै इस्राएलीहरू ऐमा फर्केर त्यसमा भएकालाई पनि नाश गरे। त्यस दिन मारेका पुरुष स्त्री दुवै गरी जम्मा 12,000 थिए। ऐका सब मान्छेहरू त्यति नै थिए, किनकि यहोशूले ऐका सारा बासिन्दाहरू नाश नभएसम्म आफूले भाला समातेर पसारेको हात बिसाएनन्। तब पशु र सहरको धनमाल मात्रै परमप्रभुले यहोशूलाई आज्ञा गर्नुभए बमोजिम इस्राएलीहरूले आफ्नै निम्ति लिए। यसरी यहोशूले ऐकालाई जलाए ध्वंसको रास बनाइदिए, जो आजसम्म छँदैछ। अनि तिनले ऐका राजालाई साँझसम्म एउटा रुखमा झुन्ड्याइराखे। सूर्यास्त हुँदा यहोशूको आज्ञा बमोजिम तिनीहरूले त्यसको लास रुखबाट तल झारेर सहरको ढोकाभित्र पस्ने ठाउँमा फालिदिए। त्यसमाथि ढुङ्गाको थुप्रो लगाइदिए, जो आजसम्म छँदैछ। आमेन। ऐलाई कसरी यहोशू र उनका मान्छेले विजय गरे भन्ने कुरा हामीले पढ्यौँ, हामीले सुन्यौँ। परमेश्वर इस्राएलीहरूसँग नहुनु हुँदा ऐमा उनीहरू पराजित भएका थिए, इस्राएलका सिपाहीहरू मारिएका थिए। तर अब परमेश्वर इस्राएलसँग हुनुहुँदा उनीहरू विजयी भए, उनीहरूले त्यसमा सर्वनाश गरे। अब यो समयमा परमेश्वरले इस्राएलीहरूलाई ऐलाई आक्रमण गरेर जितेपछि त्यहाँका धनमालहरू लिने अनुमति दिनुभएको थियो। त्यसकारण उनले त्यहाँबाट पशु र सहरका धनमाल सबै कुराहरू लिए र आपसमा बाँटे। यो धनबा लिनु वा नलिनु पापको कुरा थिएन, तर परमेश्वरले के भन्नुभएको छ त्यो नगर्नु चाहिँ पाप थियो। परमेश्वरले आज हामीलाई जुन कुराहरू नाश गर्नु भन्नुभएको छ, जुन कुराहरू छोड्नु अनि त्याग्नु भएको छ, त्यो कुराहरू नगर्नु पाप हो। अनि जुन कुरा परमप्रभुमा अर्पण गर्नु भन्नुभएको छ त्यो कुराबाट लिनु पनि पाप भन्ने कुरा हामी यसबाट देख्दछौँ। परमेश्वरले अब्राहमलाई भनेअनुसार तिमीले आफ्नो देश, कुटुम्ब सबै कुरा छोडेर निस्कन पर्थ्यो, तर तिमीले आफ्नो साथमा आफ्नो भतिजो लोतलाई लिएर हिँडेको समयसम्म परमेश्वर बोल्नु भएन। तर जब तिनले लोतलाई आफूबाट पन्थाए तब परमेश्वर बोल्नुभएको कुरा हामीले बाइबलमा पढेका सुनेका छौँ। यसै गरी यहाँ पनि परमेश्वरले जुन कुरा उनीहरूलाई छोड्नु, त्याग्नु, नाश गर्नु भन्नुभएको थियो त्यसबाट लिएको हुनाले पाप भयो र आकान र त्यो सबै मालहरूलाई जलाइदिएपछि मात्रै परमेश्वरले फेरि इस्राएलीहरूलाई साथ दिनुभयो। आज परमेश्वरले तपाईँ हामीलाई सधैँभरि नछोड्ने प्रतिज्ञा दिनुभएको छ र परमेश्वरको विरुद्धमा हुने, उहाँलाई मन नपर्ने वा उहाँलाई त्याग्नु भनेका कुराहरूलाई हामीले साथमा लिएर हेऱ्यौँ भने परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्न, हामी विजयी जीवन जिउन सक्दैनौँ भन्ने कुरा हामी यो कथाबाट सिक्न जान्न सक्छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको सन्देशलाई हामी यति राख्नेछौँ।